इदी अमिनको नाम त सुन्नुभएको छ युगाण्डाको। उनले युगाण्डालाई तहस नहस बनाएर भिखमाङ्गा बनाएर छोडिदिए र कर्नेल मुसेभेनी भन्ने एउटा आर्मीको जर्नेलले, आर्मीको चाहिँ अधिकारीले उनलाई अपदस्थ गरेर आफ्नो अध्यक्षतामा सैनिक सरकार बनायो। र उसले राष्ट्रको नाममा पहिलो घोषणा के गर्यो भन्दाखेरि आजको मितिबाट म विदेश भ्रमण गर्दिनँ भन्यो। अनि उसका सल्लाहकारहरूले सोध्यो, तपाईँले के बोले आयो, यस्तो कङ्गाल देश भइसकेको छ, ध्वस्त भइसकेको छ, अब पश्चिमीहरूको सहयोग, युरोपियनहरूको सहयोग आदि इत्यादि सहयोग नमागिकन देश उठ्नेवाला छैन, तपाईँ त्यहाँ जान्न भन्नुहुन्छ। भन्दा उसले के भन्यो भन्दाखेरि त्यही भएर त म जान्न भनेको छु। म जान्न भने हिजो खड्ग ओलीजी चिनमा जाँदाखेरि कति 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 करोड रुपियाँ नोक्सान भयो होला, अरबै गयो होला, त्यसको आउटपुट के भयो?
घुमेर आउनुभयो।
त्यो सम्मेलनमा ओलीजी म जान्न, मेरो देशले यो यात्रा थेक्दैन भने भए के हुन्थ्यो भन्दाखेरि ती पार्टिसिपेन्टहरूले ओली आएन हामीलाई असहयोग गर्यो होइन कि अब ओली सचियो भन्ने हुन्थ्यो, अब ओली सचियो, अब नेपाललाई विश्वास गरे हुन्छ भन्ने भावना आउँथ्यो। एक नम्बर कुरो। दुई नम्बर कुरो के हुन्थ्यो भन्दाखेरि अहिले त खरदार मुखिया पनि एउटा कागज मिलाएर विदेश भ्रमण गर्छन्, सरकारी भ्रमण गर्छन्। जो स्वयं राष्ट्रपति चाहिँ म विदेश भ्रमण जान्न, फजुल खर्च गर्दिनँ, विदेशमा गर्ने कुरा त अहिले टेलिफोनबाट हुन्छ, अनलाइनबाट हुन्छ, त्यहाँ मेरा बसेका राजदूतहरूले गर्छन् र त्यहाँका शासकहरू, त्यहाँका दाताहरू, त्यहाँका उद्यमीहरूलाई म एउटा सन्देश दिन चाहन्छु, तिमीहरूले दिएको पैसा फजुल खर्च हुँदैन। आयो पैसा, युगाण्डा उठ्यो, अहिले तुलनात्मक रूपमा अरू अफ्रिकी देशहरूभन्दा सम्पन्न छ अहिले युगाण्डा। यसकारण हामी उठ्नलाई अब हामीमा निर्भर छ। 10 वर्ष हामी इमान्दार भयौँ भने हामी युरोप अमेरिका त हेर्नै पर्दैन, यो चिन र भारतले भए पनि पुग्छ, तर हामीले विश्वास दिलाउन सक्नु पऱ्यो नि। भारतीय खोजी खोजी चुट्ने, भारतीय उद्यमहरू चाहिँ खोजी खोजी चाहिँ जलाउने, भारतीय पर्यटकलाई चाहिँ अपमान गर्ने, तिरस्कार गर्ने,